सपनाले मान्छेलाई सुत्न मात्रै नदिने होइन, बाँच्न पनि नदिने अवस्था आउँछ।
उहुँ। अहँ। हजुर।
अनि मेरा पनि म धेरै सपना देख्ने होइन, म यस्तो गर्छु, म उस्तो गर्छु, म यति ठुलो कलाकार बन्छु, म यस्तो सुपरस्टार बन्छु, म यस्तो घर बनाउँछु, काठमाडौँमा घर बनाउँछु, म यस्तो गाडी किनेर चढ्छु, त्यो सपना छैन।
उहुँ। उहुँ।
सम्झानै छाड्यो कि, सम्झानै छाड्यो कि, आज भोलि लाग्दैन बाड्यो कि दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। वैशाख मेला साकेलाको बेला किन बस्छौ कान्छी पिरैमा, वैशाख मेला साकेलाको बेला किन बस्छौ कान्छी पिरैमा, नौरङ्गी फुल टिपेर सिउरे दिउला तिम्रो सिरैमा।
दर्शकवृन्द नमस्कार, म फौदा प्रिन्स। तपाईँहरूले हेर्दै हुनुहुन्छ your entertainment TV र your entertainment टिभीमा मैले आज तपाईँहरू सामु एकजना पुरानो गायक हुनुहुन्छ नारायण राई। धेरैले चाहिँ उहाँलाई मिडियामा देखिसक्नु भएको छ र मेरो मिडियामा उहाँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहेँ नारायण राईजी।
धन्यवाद फौदाजी र सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार, दशौँला जोडी सेवा।
अनि यहाँको हिजो आज यो कोरोनाले थिचिरहेको समयमा गीत सङ्गीत क्षेत्र कसरी बितिरहेको छ सुनाउनुहोस् न।
कोरोनाले सबैलाई थिच्या छ, गीत सङ्गीत त झन् पिठै भइसक्यो, नेपाली गीत सङ्गीतको कलाकार अझ त्यस्तै गाह्रो छ नि।
हजुर। हजुर, जस्तै यस्तो अवस्थामा अब तपाईँहरू गायक गीत सङ्गीतको मान्छेहरू कसरी सस्टेन हुने के आधारहरू छन्, के के गरेर चाहिँ अब यो दैनिकी बिताउने प्लान छ त तपाईँहरूको?
अब प्लान त यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन, अब त्यत्तिकै खाली बसिया छ।
हजुर।
अब होटल लाइनहरू सबै बन्द भइसक्यो। हामी होटल लाइनमा काम गर्ने मान्छे हो। अब खास चाहिँ अब हामी कलाकारहरू नचलेको कलाकार प्रायः जसो होटल लाइनमै हुन्छौँ, धेरै जसो चाहिँ सब बन्द छ, के गर्ने होला कसो गर्ने होला भन्ने अवस्था छ।
हजुर।
अब हेरौँ।
जस्तै यो गीत सङ्गीतको कुरा गर्दा यहाँ त धेरै पुरानो हो, मैले यहाँसँगकै चिनजान मेरै पनि कुरा गर्ने भए लगभग 12-15 वर्ष त भइसकेको छ। यो 12-15 वर्षको बिचमा पनि तर यहाँले मैले जति अरूहरूको प्रगति देखेँ होइन, यहाँको प्रगति चाहिँ त्यो अनुपातमा भएन कि यो के कारण रहेछ?
अब सबैभन्दा ठुलो कुरो त एउटा जो कलाकार राम्रो कलाकार बन्छु र म कलाकार बन्छु भनेर जब घरदेखि पाइला निकाल्छ या त घरबाटै सङ्घर्ष सुरु गर्छ, उसलाई सपोर्ट राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई। र अब त्यो सपोर्ट नभए पनि त्यो कलाकारले चाहिँ फ्रिली रूप आफै आफू खुसीले सङ्घर्ष गर्न पाउनुपर्छ भन्ने लाग्छ। मैले चाहिँ त्यो पाइनँ, किनभने अब हामी सानसानै हुँदा मम्मी बित्नु भएको, अनि त्यसपछि मम्मी बितिसकेपछि अब बाबा पनि अब एकल हुनुभयो, उहाँले पनि अब बिस्तारै सत्तालता छोड्दै जानुभयो।
हजुर। हजुर।
भाइहरू सानो होइन, मैले मिडियामा भनिराखेकै कुरा हो। अब भाइहरू हेरचाह गर्दाखेरि अब दाइ भाउजू पनि अब अल्लरे त हो नि, बिहे भएको, आफू आफू गरेर खानु भएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अब त्यो एउटा भार भयो म सानो उमेरमा होइन, अनि घर अब जिम्मेवारी धेरै भयो।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ म म्युजिकमा पनि एकदम अब मेहनत त गर्ने मान्छे हो, गरिराखेकै, तर पनि के भइदियो भने उतै मेहनत गरिरहन र आफूले जे जस्तो काम गरेर कमाएर उता लगानी गर्न सकिनँ मैले।
हजुर। अह। अह।
त्यो कारणले गर्दाखेरि चाहिँ म अनि अब भाइहरू सानो सानो, अब म नि सानो नि अझ होइन, भाइहरू सानो सानो, अब के घरि के हुने घरि के हुने, अब आवश्यकता पर्ने त्यो कुराहरू सबै झेल्दा झेल्दै अब आफै बुढो भइसकेको थाहै भएन होइन।
हजुर।
अब म्युजिक लाइनमा यति त वर्ष भयो, त्यही भएर नै हो खास।
हजुर। जस्तै यहाँले कस्तो हो भने केही म्युजिक भिडियो पनि गर्नुभयो, केही के अरे रेकर्डिङहरू पनि गर्नुभयो। विशेष गरी यहाँको पृष्ठभूमि चाहिँ यहाँ दोहोरी साँचबाट नै आउनुभएको होला होइन? मलाई जहाँसम्म लाग्छ त्यही अवस्थामै भेटाएको मैले होइन?
हजुर, म दोहोरी साँचबाटै हो।
हजुर।
60 सालदेखि, 60 सालको असोजदेखि लगभग केही समय बिचबिचमा ग्याप भए पनि लगभग म दोहोरीमा निरन्तर नै छु दोहोरी साँचमा। र 61 सालदेखि रेकर्डिङमा फाटाफुट्टा, अब धेरै त ऊ बेलाको त्यो अब राजु परियार दाइ चल्नुभएको बेलामा पाउने कुरै थिएन, दुई साइडमा फाटाफुट्टा गीत गाउने मौका पाइन्थ्यो।
हजुर।
अब आफूसँग लगानी गर्ने अवस्था नहुने, अनि त्यही गाएर पनि खुसी भइन्थ्यो।
हजुर।
अनि पछि पछि त अलिक पछाडि त मैले पनि आफूले पनि गरेको थिएँ, कति 5-7वटा गीत गरेको छु आफैले, जे जति गरेँ सबै डुबाएँ।
हजुर। जस्तै अब अहिलेसम्म आइपुग्दाखेरि अब जस्तै गीत सङ्गीतमा लागेर यहाँले यो चिज चाहिँ मैले गुमाएँ, यो चिज चाहिँ पाएँ भन्ने होला होइन?
हजुर।
अब त्यो के चिज चाहिँ पाउनुभयो, के चिज चाहिँ गुमाउनु भयो यहाँले? यो कफी पनि होइन यसो पास गऱ्यो होइन?
हुन्छ, म्युजिक लाइनमा लागेर
हजुर।
सबैभन्दा अमूल्य चिज
हजुर।
गुमाएँ मैले।
हजुर।
जस्तै मेरो जिन्दगीको एकदम महत्त्वपूर्ण समय 18 वर्ष गुमाएँ मैले। यो मलाई अहिले सम्झिन्छु म।
हजुर।
अनि 18 वर्ष चाहिँ मैले क्षेत्रमा लागेको छु, अझै पनि यो क्षेत्रमा छु। त्यही नै हो पाएको भनेको केही अब दर्शकहरूले चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, त्यही नै हो। तपाईँ कफी खाना खाने हो? म खाँदै गरौँ?
होइन, म नखाने, खाँदै गर्नुहोस् न।
मलाई कसरी जाडो भयो है।
कफी पनि खाँदै गर्नुहोस्, हामी कुरा पनि गर्दै गर्छौँ होइन। अनि जस्तै यहाँलाई विशेष गरी दर्शकवृन्दहरूले चाहिँ यहाँले गीत त यहाँ भर्सटाइलै हुनुहुन्छ होइन, मैले जहाँसम्म हेरेको यहाँले आधुनिकदेखि लिएर पश्चिमी लोकगीतदेखि पूर्वेली लोकगीत सारा गाउनुहुन्छ कि यहाँको जस्तै बेस्ट चाहिँ कुन लाग्छ यहाँलाई गाउँदाखेरि चाहिँ?
हजुर। कोसिस गर्छु। जति पनि नेपाली माटोमा माटोको उत्पादन भन्छु मैले, गीतहरू नेपाली गीतहरू छन्, सबै प्रिय लाग्छ अनि सबै सजिलो लाग्छ, सबै मिठो लाग्छ।
हजुर। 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 हजुर।
अझ यसमा पनि अझ रमाइलो चाहिँ अब पूर्वको भए पनि अब हाम्रो पूर्वमा जुवारी भन्ने चलन हुन्छ, तर खेल्ने खासै चलन हुँदैन हाम्रोतिर।
हजुर। हजुर। हजुर।
अनि दोहोरी, यसको चाहिँ छुट्टै मजा हुन्छ खेल्दाखेरि, यो चाहिँ हामीलाई मलाई अझ रमाइलो लाग्छ।
अह। अह। यो दोहोरीमा चाहिँ विशेष गरी रमाइलो।
हजुर हजुर हजुर।
हजुर, जस्तै दोहोरीकै कुरा गर्दा अब यहाँले नि पछिल्लो समयमा विभिन्न नेसनल टेलिभिजनमा समेत स्पेस पाउनुभयो होइन। अब त्यो अलिकति त्यो क्षणलाई नै कुरा गरौँ न एकचोटि। त्यो ताका तपाईँ अलिकति मलाई चाहिँ भाइरलै जस्तो पनि लाग्थ्यो कि अब नारायण राई भनेपछि मान्छेले भाइरलकै हिसाबले पनि हेरे, त्यो अवस्था चाहिँ कस्तो थियो, त्यो सबैले चिन्दाको अवस्था?
अब त्यस्तो अवस्था खास फरक नै थिएन। म त्यतिखेर पनि नारायण राई नै हो, अहिले पनि नारायण राई नै, ऊ बेला योभन्दा 18 वर्ष अगाडि लाग्दा पनि नारायण राई नै हो, केही फरकै छैन होइन।
हजुर।
अब त्यो टाइममा अब दुई चारजना अब ले चिन्नुहुन्थ्यो होइन, अलि अहिले बिर्सि नै सक्नुभयो होइन, त्यस्तो पनि छैन।
हजुर। हजुर।
अनि अब केही मिडियाहरूले लु इन्टरभ्यू गरौँ भनेर फोन गर्नुहुन्थ्यो, अहिले त्यस्तो धेरै छैन। अब अलि त्यो अहिले चाहिँ अब त्यति मात्रै फरक हो, नत्र केही अब मलाई त मेरो मनमा त केही फरकै छैन। म त कफी खान्छु जाडो भए है।
हुन्छ हुन्छ हुन्छ। हामी कफी खाँदै कुरा गर्दैछौँ। यो चिसो मौसम छ, त्यसैले चिसो मौसममा ज्यान तताउँदै गफ गरिरहेका छौँ। यसै क्रममा जस्तै कुनै बेला होइन यस्तो क्षण पनि आयो यहाँलाई जतिखेर यहाँ जिन्दगीदेखि हरेस पनि खानुभएछ कि यो मिडियामा पब्लिस भइसकेको चिज हो होइन।
हजुर।
अहिलेको अवस्था चाहिँ कस्तो छ त्यसलाई हामी अब त्याग दिउँ, त्यो कुरै नगरौँ। अहिलेको अवस्था चाहिँ कस्तो रमाइलो फिल भइरहेछ, अब त्यो फेजबाट रिकभर हुनुभएको छ, के छ यो?
म केही भएको छु, रिकभर भएको छ फेरि। अब त्यस्तै जिन्दगीमा आइरहन्छ त्यस्ता क्षणहरू होइन, तर कुनै क्षण यस्तो हुन्छ, मान्छेको सपना यस्तो हुन्छ क्या, जुन सपनाले मान्छेलाई सुत्न मात्रै नदिने होइन, बाँच्न पनि नदिने अवस्था आउँछ।
हजुर। हजुर हजुर।
अनि मेरा पनि म धेरै सपना देख्ने होइन, म यस्तो गर्छु, म उस्तो गर्छु, म यति ठुलो कलाकार बन्छु, म यस्तो सुपरस्टार बन्छु, म यस्तो घर बनाउँछु, काठमाडौँमा घर बनाउँछु, म यस्तो गाडी किनेर चढ्छु, त्यो सपना छैन।
हजुर
मात्रै मेरो सपना भनेको म जतिखेरदेखि म्युजिकमा लागेँ मात्रै म एउटा राम्रो कलाकार बन्न सकौँ र साधारण लाइफ जिउन सकौँ, त्यही नै हो।
हजुर।
र त्यो पनि नहुँदाखेरि चाहिँ त्यो अवस्था आएको हो। तर अहिले म अलिक ठिक छु।
हजुर। दर्शकवृन्दहरू, अब नारायण राइ भनेपछि तपाईँहरूले पनि अलिकति गीत सङ्गीतको आशा राख्नुभयो होला। अब यो एकोहोरो धेरै सेन्टिमेन्ट्सतिर पनि नजाउँ, कहिलेकाहीँ रमाइलो पनि गरौँ होइन।
हजुर।
अब नारायण राईले चाहिँ अब एउटा लोकगीत पक्कै सुनाउनुहुन्छ होइन, यहाँलाई मनपर्ने एउटा लोकगीत सुनाइदिनुहोस् न, यसो दर्शकहरूलाई रमाइलोको पनि हुँदै जाओस् कार्यक्रम, यो हाम्रो कार्यक्रमको इन्टरभ्यू बिचबिचमा।
अब धेरैले भन्नुहुन्छ कि हाम्रो कस्तो भने म चाहिँ पूर्वमा जन्मेको हुनाले मलाई चाहिँ एउटा आरोप आउने गरेको छ कि नारायण राइ पूर्वमा जन्मेर जहिले पनि पश्चिमी गीतलाई माया गर्छ भन्नुहुन्छ, तर वास्तवमा त्यो होइन।
हजुर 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 हजुर
पश्चिमेली गीत चाहिँ मैले किन गाउँछु भने त्यो चाहिँ धेरै लाइभ दोहोरी गाइरहेको हुन्छु। पहिले पनि अफर आउँथ्यो, त्यो अफरको कारणले म गाइरहेको थिएँ।
हजुर हजुर।
अहिले चाहिँ अब त्यो लाइभ अब गीत रेकर्डिङ गर्नुभन्दा त त्यो लाइभ दोहोरीमा बोलाएको ठाउँमा गएर गाउनु सजिलो नि त, त्यही भएर नि गाउने हो।
एकदम। हजुर
अनि अब पछिल्लो समय चाहिँ मेरो गीत रेकर्डिङ गर्ने आफ्नो स्थिति नभएको हुनाले नै मैले नगर्ने हो।
हजुर।
र मलाई सबै खालको गीत मनपर्छ, तर म जन्मेको माटो पूर्वको गीत म गुनगुनाउँछु अलिकति। विशेष गरी हामी राई समुदायमा प्रचलित गीत हाम्रो साकेला साकेला भन्ने चलन छ।
हुन्छ। हजुर।
त्यो साकेला साकेवा विभिन्न हाम्रो भाषा अनुसारको हुन्छ। त्यो चाहिँ म अलिकति गुनगुनाउँछु।
हजुर हजुर। हुन्छ।
वैशाख मेला साकेलाको बेला, किन बस्छौ कान्छी पिरैमा, वैशाख मेला साकेलाको बेला, किन बस्छौ कान्छी पिरैमा, नौरङ्गी फुला टिपेर सिउरे दिउला तिम्रो सिरैमा, नौरङ्गी फुला टिपेर सिउरे दिउला तिम्रो सिरैमा। Thank you.
हजुर, यो चाहिँ कस्तो भने पूर्वेली माथि पनि विशेष गरी हाम्रो राई जातिमा चाहिँ प्रख्यात गीत पऱ्यो होइन।
हजुर, हाम्रो उधौली उभौलीमा हामी चण्डी नाच्न जान्छौँ।
ढोलकसहित।
त्यो टाइममा चाहिँ गाइने गीत होइन, त्यो नाचिने, अझ त्यो सिजनमा चाहिँ एकदमै धेरै रमाइलो गरिरहेको हुन्छौँ हामी किराँतीहरूले।
हजुर।
जस्तै मङ्सिरे पूर्णे र वैशाखे पूर्णे त्यो वरिपरि चाहिँ हामी शनिबार शनिबार कता कता साकेला नाच्न गइरहेको हुन्छौँ।
हजुर।
त्यस्तो।
जस्तै होइन, यहाँको एउटा कस्तो भने यो 18औँ वर्ष जति भइसक्यो मैले सङ्गीतमा लागेको भन्नुभयो होइन, यो कसरी लाग्नुभयो?
हजुर।
यो अब जस्तै अहिले चाहिँ कसरी लाग्नुभयो, अनि जस्तै अहिले चाहिँ बिचमा लागेछु त्यस्तो फिल हुन्छ कि हुँदैन यहाँलाई?
खास यो गीत सङ्गीत त जसलाई पनि हुन्छ होइन, जोसँग जसले पनि सुन्ने कुरा गीत सङ्गीत बोकेर त जसले पनि हिँड्छ।
अँ अँ हजुर
अनि तर अब कसैले चाहिँ बच्चैदेखि होइन त्यतै एकदम ध्यान दिने, त्यतै गाउने हुन्छ। म पनि बच्चादेखि त्यस्तै थिएँ।
हजुर।
अनि म बच्चैदेखि जब मलाई होसै छैन, मलाई अहिले पनि दिदीले अनि बाबा बित्नुभयो, मामा बित्नुभयो, दाइले उहाँहरूले जिस्काउनुहुन्छ, मैले जिब्रो नलाई नलाई गाएको गीतहरू अहिले पनि भन्नुहुन्छ।
अँ
अनि त्यसरी गाउने मान्छे हो।
हजुर।
तर त्यो गीत सङ्गीतमा लाग्छु भनेर एउटा निर्णय लिनेको पनि एउटा छुट्टै कथा छ।
अँ
जब म काठमाडौँमा सानैमा आएको हो, त्यो पनि एउटा पढ्न लेख्न नपाएको झोकमा म काठमाडौँ भागेर आएको केटा हो, सरी।
हजुर। अँ हजुर
अनि त्यो टाइममा चाहिँ म एकदम सानो थिएँ। अनि मै हुँदाहुँदै मैले मम्मी बित्नु भएको खबर पाएँ।
हजुर
अनि म रुँदै कराउँदै गएको थिएँ, तपाईँ पनि ओखलढुङ्गाकै हुनुहुन्छ।
हजुर
अनि कटारीमा राति बास बसेँ। अनि त्यसपछि बिहान जब कटारीदेखि घुर्मी जाने गाडी भर्खरै मात्रै सुरु भएको थियो, त्यति त्यो टाइममा खासै धेरै
ए ए हजुर। यो 56 57 साल, 55 56 57 यस्तै हो? ए
58 सालमा हो। अनि त्यो गाडीमा चढिसकेपछि म यो गीत सुनेको थिएँ क्या, मलाई एकदम त्यो मिल्दोजुल्दो पनि भयो।
ए हजुर
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कुन्ती मोक्तान, वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूले गाउनुभएको गीत सुनेँ मैले।
हजुर हजुर हजुर
त्यसपछि मैले निर्णय लिएँ कि म त बच्चैदेखि गीत गाउँछु, म पनि गीत गाउँछु।
हजुर
अब मेरो यो हरेक घुम्ती घुम्तीमा यस्तै सबैको कथा व्यथासँग मिल्दोजुल्दो गीत गाउँछु भनेर त्यतिखेर डिसिजन लिएको हुँ मैले।
हजुर हजुर
अनि मैले यो चाहिँ 58 सालको कुरा हो। त्यतिखेरदेखि नै यताउति गर्दै गर्दै मैले गीत गाउन सुरु गरेको। अनि एकछिन 59देखि होला मैले स्टेज सुरु गरेको चाहिँ, स्टेजतिर अलिअलि गाउन थालेको चाहिँ।
हजुर हजुर हजुर। जस्तै मैले अघि सोधेको थिएँ होइन, अनि जस्तै अहिले आएर चाहिँ बिचमा यो गीत सङ्गीतमा लागेर मैले खतम गरेछु, मेरो जिन्दगी बर्बाद भएछ जस्तो फिल हुन्छ कि हुँदैन?
त्यो मैले त बिर्सेछु। हुन्छ कोही कोही बेला सम्झिन्छु, मसँगैको साथीहरूसँग हेर्छु, आफूसँगैको साथीहरू हेर्छु, आफूभन्दा पछिका पुस्ताका भाइहरू बहिनीहरू हेर्छु र कुनै बेला त्यस्तो लाग्छ।
हजुर हजुर
अनि तर पनि अब मलाई फेरि सम्झिन्छु, अब मैले बाटो परिवर्तन गरेर त मैले हुँदैन, जुन बाटो हिँडेँ अब म यो बाटो छोड्दिनँ, म यो बाटो नै समाउँछु, अब योभन्दा अन्त जान्न भन्ने लाग्छ मलाई।
हजुर। ए हजुर, जस्तै अब अर्कोमा जानु पऱ्यो भने फेरि जिरोबाट सुरु गर्ने अवस्था हुन्छ होइन, बरु यसमा हो भने त केही इँटाको ऊ थपिसकेका छौँ नि त होइन?
यो होइन, यो सबैभन्दा ठुलो कुरो चाहिँ अब यो बाटो हिँडिराखेको बाटो चाहिँ मलाई थाहा छ नि त, अब चाहिँ यसरी यस्तो हो यस्तो हो यता।
हजुर हजुर।
अब म अरू बाटोमा गयो भने त म फेरि जिरोदेखि सुरु हुन्छु होइन, के छ कसो छ माथि तल त्यो थाहा हुन्न नि त।
हो
त्यही भएर अब सायद अब अन्त चाहिँ मेरो छैन।
हजुर। जस्तै अब फेरि एउटा दर्शकवृन्दलाई एउटा गीत गाइदिनुहोस् न, अब पश्चिमे हुन्छ कि कस्तो हुन्छ, पश्चिमे भाका पनि बहुत राम्रो गाउनुहुन्छ कि यहाँले, अब एउटा सुनाइदिनुहोस् न अब।
म अहिले हुन्छ पश्चिमेली जतिखेर हामीले मैले दोहोरीसँग सुरु गर्ने टाइमको गीत हो, एकदमै मिठो लाग्थ्यो मलाई त्यो टाइममा पश्चिमको गीत।
हजुर हजुर।
त्यो गीत यो गीत चाहिँ घमेश दुलाल दाई, त्यस्तै राजेन्द्र कुमार कार्की दाई हुनुहुन्छ, हाम्रो बिमा कुमारी दिदी हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदै।
हजुर।
हे मायालुले सम्झानै छाड्यौ कि, सम्झानै छाड्यौ कि, आज भोलि लाग्दैन बाडु कि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्झानै छाड्यौ कि, सम्झानै छाड्यौ कि, आज भोलि लाग्दैन बाडु कि दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धन्यवाद।
हस्। जस्तै अब होइन कुरा गर्ने क्रममा यहाँले गीत रेकर्डिङ पनि गर्नुभयो, अब अरूको गीत पनि गाउनुभयो।
हजुर
अब अहिलेको समय सिचुएसनमा चाहिँ अब त्यो अब नयाँ गीत गरिहाल्नुपर्ने गरौँ भने पनि आर्थिक कुरा आउँछ, फेरि अहिले लगानी गरेपछि फेरि इन्कम आउने ठाउँै छैन कि।
हजुर, गाह्रो छ।
यो अवस्थामा चाहिँ जस्तै गायकहरूले के गरेर सस्टेन हुने गरिराखेका छन्, तपाईँको के छ प्लान के अब?
अब अहिले चाहिँ खासै मेरो प्लान छैन। अहिले अब यस्तो बेला छ, हाम्रो कामहरू पनि बन्द छ होइन, अब ड्युटी बन्द छ, केही नै छैन।
हजुर हजुर
अब अलिक पछाडि पछाडि गीत त अलिअलि गर्नुपर्छ अब यो क्षेत्रमा भइसकेपछि।
हजुर
तर अहिले चाहिँ हाललाई चाहिँ मेरो केही पनि त्यस्तो तयारी छैन र अब सबैको आफ्नो आफ्नै तरिका हुन्छ अगाडि बढ्ने, सबैले आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ सबैजना।
हजुर हजुर। जस्तै अहिलेको अवस्थामा होइन गीत सङ्गीतमा लगानी गर्नु भनेको त बालुवामा पानी हाल्नु जस्तै हो भन्ने चलन छ क्या, यो के कस्तो लाग्छ?
हजुर
जस्तै अब इन्कम छैन अरे नि त, पहिले जस्तो क्यासेट सिडी भिसिडी भन्ने छैन, त्यो कसरी हेर्नुहुन्छ अहिले?
हजुर। अब पहिलेभन्दा एकदमै गाह्रो पनि हो र अब यसो मेला महोत्सव भयो भने त होइन, स्टेज प्रोग्रामहरू कलाकारले गीत चल्यो भने त पाइन्छ होइन। अब ठिकै पनि हुन्छ। अब पहिले जस्तो त कहाँ अब सधैँभरि त कहाँ हुन्छ र होइन।
हजुर
अब कुनै जमाना थियो अब लाखौँ प्रति अडियो जान्थ्यो।
हजुर
अब त्यतिखेर अझ हामीले गीत गाउने टाइममा त 19,000मा काठमाडौँ डिजिटलले दुईवटा गीतको अडियो फाइनल गरिदिन्थ्यो।
हजुर
अनि 13,000मा कृष्ण फिल्मले भिडियो तयार गरिदिन्थ्यो। त्यो टाइममा त धेरै सजिलो थियो। अहिले त अब हेर्नु त अब भिडियो यहाँ 15 लाख 16 लाख त्यस्तो खर्च गरिरहनु भएको छ। अब हामीले त कहाँबाट ल्याएर गर्नु नि, त्यत्रो त छैन, हुन्न नि, सकिँदैन।
हजुर, अहिले गाह्रो छ।
हामीलाई त अब सक्नेले सक्नुहुन्छ होला, हामीलाई त कहाँबाट आएर गर्नु त्यत्रो पैसा।
ल ठिकै छ। जस्तै हाम्रो बसाइ पनि लगभग 15-20 मिनट क्रस भइसकेछ होइन।
हजुर
अब कुरा फेरि गर्दै गर्ने नै छौँ हामी पछि पछि पनि। अब उहाँसँग अब जम्का भेट भइ नै रहन्छ। अब जाँदा जाँदै अब कतै साथीहरूले खोजिरहनु भयो होला, कहिले के भन्ने, यहाँले पनि धेरै चिजहरू मूल्याङ्कन गर्नुभयो होला क्या पछिल्लो समय मिडियाले के कहिले के भन्छ कहिले के भन्छ, तपाईँलाई नि कसैलाई केही भन्नु मन छ होला, जस्तै मिडियालाई पनि, आफ्नो साथीभाइलाई पनि, अब दर्शक श्रोतालाई पनि, अब अन्तिममा केही भनिदिनुहोस् न तपाईँ।
हजुर। अब सबै कुराहरू क्यामेरा अगाडि भनेर साध्य पनि हुँदैन।
हजुर
कति कुराहरू चाहिँ हामीले क्यामेरा पछाडि सम्झिरहेको हुन्छौँ, क्यामेरामा आइसकेपछि बिर्सिया हुन्छौँ।
हजुर
जे जति कुरा भयो अब एकदम धन्यवाद यहाँलाई, मेरो जे जति मनको कुरा राखियो, राख्ने मौका दिनुभयो, एकदम धन्यवाद। र जे जतिले हेरिरहनु भएको छ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई सधैँभरि नेपाली तरिकाले हेरिदिनु होला। जस्तै हामीले इन्डिया र नेपालको तुलना गर्ने पनि हाम्रो चलन छ।
हजुर
इन्डियामा करोडको कुरा आउँछ भने यहाँ हजारको कुरा आउँछ क्या, अब गाह्रो छ। अब उता करोडमा गीत गर्नुहुन्छ भने हामीले चाहिँ हजारमा सक्नुपर्ने हुन्छ। त्यही भएर त्यही तरिकाले हेरिदिनु होला। नेपाली कलाकारहरूले पनि दर्शकको लागि नै कोसिस गरिरहनु भएको छ, हाम्रो पनलाई बचाउनको लागि बल गरिरहनु भएको छ भनेर माया गरिदिनु होला, त्यही नै हो।
हस् दर्शकवृन्द, अर्को समयमा फेरि नयाँ अतिथिका साथ म उपस्थित हुनेछु। हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्दै गर्नुहोला। नारायण राईज्यूलाई पनि यो साथ र समयको लागि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हस्।